साथीहरू नमस्कार। ब्रह्माण्ड सम्बन्धी केही महत्त्वपूर्ण प्रश्नहरू जुन लोकसेवाले बारम्बार परीक्षामा सोध्ने गर्दछ। योभन्दा अघिल्लो भिडियोमा 100 भन्दा बढी प्रश्नहरू, सम्भावित प्रश्नहरू लिएर आएको थिएँ र आज पनि 50वटा प्रश्नहरू लिएर आएको छु। यदि तपाईहरूले अघिल्लो भिडियो हेर्नुभएको छैन भने यसै भिडियोको डिस्क्रिप्सनमा उक्त भिडियोको लिङ्क राखिदिएको छु, उक्त भिडियो नै हेर्नुहोला। र आज मैले 50वटा सम्भावित ब्रह्माण्ड तथा सौर्यमण्डलसँग सम्बन्धित रहेर र ग्रहसँग सम्बन्धित जानकारी लिएर उपस्थित भएको छु। यदि हजुरहरू पनि लोकसेवा आयोगको तयारी गरिरहनु भएको छ भने फर्स्ट पेपरमा सोध्न सक्ने ब्रह्माण्ड सम्बन्धी तथा सौर्यमण्डल सम्बन्धी जानकारी लिएर उपस्थित भएको छु। यदि हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने यस्तै किसिमका भिडियोहरू हेर्नको लागि यस च्यानललाई सब्सक्राइब गर्नुहोला। र आजको पहिलो प्रश्न रहेको छ प्रश्न नम्बर 1, प्रकाशले एक वर्षमा कति किलोमिटर दूरी पार गर्न सक्छ? 95 खर्ब किलोमिटर दूरी पार गर्छ। त्यस्तै गरी प्रश्न नम्बर 2, महाविस्फोटक सिद्धान्तको रूपरेखा कसले तयार गरेका हुन्? Albert Einstein। अन्तरिक्षका पिण्डहरूको दूरी मापनको लागि प्रयोग गरिने एकाइ कुन हो? Astronomical unit. Ptolemaic मोडेललाई विखण्डन गर्दा हेलियोसेन्ट्रिक मोडेलबारे प्रकाशमा ल्याउने वैज्ञानिक को हुन्? Nicolaus Copernicus। सूर्यमा हाइड्रोजन ग्यासको मात्रा कति रहेको छ? 73.46%। सूर्यको ताप पृथ्वीमा आउने माध्यम के हो? रेडिएसन। यम ग्रहका कतिवटा उपग्रह रहेका छन्? 5वटा। सूर्यबाट आकाशगङ्गाको तारापुञ्जीय केन्द्र कति किमी प्रकाश वर्ष टाढा रहेको छ? 660 करोड किलोमिटर प्रकाश वर्ष। सूर्यबाट आएका परावैजनिक किरणलाई सूर्यकै सतहमा केले रोक्दछ? पेनब्रा। वरुण ग्रहको ठूलो उपग्रह कुन हो? टिटनिया। शनि ग्रहको ठूलो उपग्रह कुन हो? टाइटन। पृथ्वीको परिक्रमण गति कति रहेको छ? 30 किलोमिटर प्रति सेकेन्ड। सूर्योदयको बेला पूर्वमा देखिने ग्रह कुन हो? बुध। पश्चिमा दर्शनमा तीव्र समाचार वाहक भनेर कुन ग्रहलाई चिनिन्छ? बुध ग्रह। चन्द्रमाको कक्ष पृथ्वीको कक्ष धरातलसँग कति डिग्रीको कोण बनाई ढल्केको छ? 5.15। स्मरण रहोस्, 1 डिग्रीमा 111 किलोमिटर हुन्छ। त्यस्तै गरी प्रश्न नम्बर 16 रहेको छ, पृथ्वीको जुम्लिया ग्रह भनेर शुक्र ग्रहलाई चिनिन्छ भने पृथ्वीको वातावरणसँग मिल्दोजुल्दो वातावरण भएको ग्रह कुन हो? मङ्गल ग्रह। मेटल स्टार भनेर कुन ग्रहलाई चिनिन्छ? पृथ्वी। रोमन पौराणिक कथा अनुसार वसन्त फुलका देवता भनेर कुन ग्रहलाई चिनिन्छ? शुक्र। शुक्र ग्रह पछिको सबैभन्दा तातो ग्रह कुन हो? बुध। मानव समुदायकी माता भनेर कुन ग्रहलाई चिनिन्छ? पृथ्वी। सबैभन्दा बढी खोज अनुसन्धान गरिएको ग्रह शुक्र हो भने सबैभन्दा बढी खोज अनुसन्धान गरिएको उपग्रह कुन हो? चन्द्रमा। सौर्यमण्डलको दोस्रो सानो ग्रह कुन हो? मङ्गल। ज्वालामुखीको पहाडै पहाड भएको ग्रह कुन हो? मङ्गल। समुद्रका देवता भनेर कुन ग्रहलाई चिनिन्छ? वरुण ग्रह। बृहस्पति पृथ्वीभन्दा कति गुणा ठुलो रहेको छ? 318 गुणा ठुलो। मङ्गल ग्रहमा रहेको सबैभन्दा गहिरो गल्छीलाई के नाम दिइएको छ? भालिस मरिनेरिज। सबैभन्दा गह्रौँ ग्रह भनेर कुन ग्रहलाई चिनिन्छ? बृहस्पति। काला चट्टानहरूले निर्मित ग्रह कुन हो? अरुण ग्रह। मङ्गल र बृहस्पति ग्रहको बीचमा शिशु ग्रह हुन्छन् भनी कसले पत्ता लगाएका थिए? जोहान इलट बोडे। अन्तरिक्षमा हिँड्ने पहिलो व्यक्ति को हुन्? Alexei Leonov Levy. अन्तरिक्षमा हिँड्ने पहिलो महिला को हुन्? स्वेतलाना सावित साकिया, अमेरिकी नागरिक। सप्तऋषि तारा समूहलाई अङ्ग्रेजीमा के भनिन्छ? Great bear. पृथ्वीबाट देखिने सबैभन्दा चम्किलो तारा कुन हो? साइरस। डग स्टार, सिरियस, लुब्धक तारा जस्ता उपनामले प्रख्यात। पृथ्वीको परिधि कति रहेको छ? 40,000 किलोमिटर। पृथ्वीबाट देखिने सबैभन्दा ठुलो तारा कुन हो? पुनर्वसु। चन्द्रग्रहण वर्षमा कति पटकसम्म लाग्न सक्छ? 2 पटकसम्म। रातो ग्रह भनेर कुन ग्रहलाई चिनिन्छ? मङ्गल ग्रह। डाइनोसरको उत्पत्ति कुन कालमा भएको थियो? ट्रायासिक काल, मध्यजीव महाकल्प। समुद्रको कति प्रतिशत पानी नुनिलो रहेको पाइन्छ? 97%। प्रकाशको तीव्रता मापन गर्ने यन्त्रलाई के भनिन्छ? फोटोमिटर। वरुण ग्रहले सूर्यलाई परिक्रमा गर्न कति समय लगाउँछ? 164 वर्ष। चन्द्र सम्वत कति दिनको हुन्छ? 354 दिन।
सूर्यबाट सबैभन्दा टाढा रहेको ग्रह कुन हो? वरुण। पृथ्वीको अध्ययन गर्न बृहस्पतिको अध्ययन गर्न पठाइएको पहिलो यान कुन हो? पायनियर 1। विशाल रातो धब्बा भएको ग्रह भनेर कुन ग्रहलाई चिनिन्छ? बृहस्पति। पानीमाथि तैरिन सक्ने ग्रह कुन हो? शनि ग्रह। आकाशमा आएका उल्काका ठोस पिण्डलाई के भनिन्छ? उल्कासम। अन्तरिक्षको दूरी के को आधारमा मापन गरिन्छ? प्रकाश वर्ष। ब्ल्याक होल बारे कुन शताब्दीमा सर्वप्रथम चर्चा आएको थियो? 18औं शताब्दी। त्यस्तै गरी अन्तिम प्रश्न रहेको छ प्रश्न नम्बर 50, सूर्यभन्दा ठुलो तारा विस्फोट भएमा त्यसलाई के भनिन्छ? सुपरनोभा। यिनै थिए सौर्यमण्डल तथा ब्रह्माण्ड सम्बन्धी सोध्न सक्ने केही महत्त्वपूर्ण 50वटा प्रश्नोत्तरहरू। त्यस्तै गरी ग्रह सम्बन्धी जानकारी। ग्रह सूर्यका वरिपरि घुमिरहने आफ्नै प्रकाश नभएका साथै सूर्यको गुरुत्व बलले खिचिएका पिण्डहरू नै ग्रह हुन्। हाम्रो सौर्यमण्डलमा 8वटा ग्रहहरू रहेका छन्। दूरीको आधारमा सूर्यबाट नजिकदेखि टाढा रहेका ग्रह बुध, शुक्र, पृथ्वी, मङ्गल, बृहस्पति, शनि, अरुण, वरुण। क्षेत्रफलको आधारमा ठुलादेखि साना ग्रह बृहस्पति, शनि, अरुण, वरुण, पृथ्वी, शुक्र, मङ्गल, बुध। पहिलो ग्रह रहेको छ बुध ग्रह। सूर्यबाट सबभन्दा नजिकको ग्रह। यस ग्रहका कुनै पनि उपग्रह छैनन्, साथै वायुमण्डल समेत रहेको छैन। यस ग्रहको व्यास 4851 किलोमिटर रहेको छ। शीघ्र परिक्रमा गर्ने ग्रह, बिहानीको तारा भनेर चिनिने, बृहस्पतिकी पत्नी, ताराको पुत्र, संसारका देवता भनेर चिनिने, सूर्यबाट 5 करोड 76 लाख किलोमिटर टाढा रहेको, सूर्यलाई परिक्रमा गर्न 88 दिन लगाउने, त्यस्तै गरी आफ्नो अक्षमा घुम्न लाग्ने समय 59 दिन। कुन रङको ग्रह? खैरो। यो खैरो रङको हुन्छ। त्यस्तै गरी शुक्र ग्रह रहेको छ। बिहानी र सन्ध्याको तारा भनेर चिनिने, उपग्रहविहीन ग्रह, सबैभन्दा तातो ग्रह, सौन्दर्यताका देवता भनिने, रहस्यमय ग्रह, पृथ्वीको बहिनी, जुम्लिया ग्रह भनेर पनि चिनिने, सबैभन्दा पहिला खोज गरिएको ग्रह, सन् 1962मा मेरिनर 2 शुक्र ग्रहमा पुग्ने पहिलो यान हो। सूर्यबाट 10 करोड 75 लाख किलोमिटर टाढा रहेको, सूर्यलाई परिक्रमा गर्न 224.7 दिन लगाउने, त्यस्तै गरी आफ्नो अक्षमा घुम्न लाग्ने समय 243.2 दिन। सेतो मिश्रित पहेँलो, यसको रङ सेतो मिश्रित पहेँलो हुन्छ। त्यस्तै गरी पृथ्वी ग्रह, विष्णुकी पत्नी भनेर चिनिने ग्रह, अनुमानित आयु 4.5 अर्ब वर्ष, निलो ग्रह भनेर चिनिने प्राकृतिक उपग्रह चन्द्रमा। ल्याटिन भाषामा पृथ्वीलाई मानव समुदायकी माता भनिन्थ्यो। व्यास 12,735 किलोमिटर, सूर्यबाट 14 करोड 88 लाख किलोमिटर टाढा रहेको, सूर्यलाई परिक्रमा गर्न 365 दिन 5 घन्टा 48 मिनट 46 सेकेन्ड, आफ्नो अक्षमा घुम्न लाग्ने समय 23 घन्टा 56 मिनट 4.09 सेकेन्ड। यो निलो रङको हुन्छ। त्यस्तै गरी उपग्रह सङ्ख्या 1 रहेको छ पृथ्वीको। त्यस्तै गरी अर्को छ मङ्गल ग्रह, रातो ग्रह भनेर चिनिने, लिमोनाइटको कारण रातो हुन्छ यो। दोस्रो सानो ग्रह, ज्वालामुखीको पहाडै पहाड भएको ग्रह। मङ्गल ग्रह प्रवेश गर्ने प्रथम देश अमेरिका सन् 1964मा। माउन्ट ओलम्पस सगरमाथाभन्दा 4 गुणा अग्लो पहाड रहेको। मङ्गल ग्रह प्रवेश गर्ने राष्ट्रहरू क्रमशः अमेरिका 1964 नोभेम्बर 19 मरिनर यानबाट, त्यस्तै गरी रसिया 1971 मे 19मा, युरोपियन युनियन 2003 जुन 2, त्यस्तै गरी भारत 2013 नोभेम्बर 5। सूर्यबाट 22 करोड 56 लाख किलोमिटर टाढा रहेको, सूर्यलाई परिक्रमा गर्न 686.98 दिन लगाउँछ। आफ्नो अक्षमा घुम्न लाग्ने समय 24 घन्टा 37 मिनट 2 सेकेन्ड। यो रातो रङको हुन्छ। त्यस्तै गरी यसको उपग्रह दुईवटा रहेका छन्, फोबस र डिमोस। त्यस्तै गरी अर्को ग्रह रहेको छ बृहस्पति ग्रह, सबैभन्दा ठुलो ग्रह, सौर्यमण्डलको ठुलो ग्यानिमेड र सानो लिडा उपग्रह भएको ग्रह, पृथ्वीभन्दा 318 गुणा ठुलो ग्रह, विशाल रातो धब्बा भएको ग्रह, सबैभन्दा छोटो दिन हुने ग्रह, सूर्यबाट 77 करोड 72 लाख किलोमिटर टाढा टाढा रहेको ग्रह। सूर्यलाई परिक्रमा गर्न 11.86 वर्ष लगाउँछ। आफ्नो अक्षमा घुम्न लाग्ने समय 9 घन्टा 55 मिनट 30 सेकेन्ड। यो सेतो मिश्रित रातो रङको हुन्छ। त्यस्तै गरी उपग्रह सङ्ख्या सङ्ख्या 92वटा रहेका छन् बृहस्पतिका। ठुलो उपग्रह ग्यानिमेड हो भने सानो उपग्रह लिडा हो। त्यस्तै गरी शनि ग्रह रहेको छ अर्को। पहेँलो ग्रह, सुनौलो ग्रह भनिने सुन्दर ग्रह भनेर चिनिन्छ। त्यस्तै गरी सुन्दरताका देवता भनेर चिनिने ग्रह पनि शुक्र ग्रह, सुन्दरताका देवता भनेर चिनिने ग्रह शुक्र ग्रह हो, सुन्दर ग्रह भनेर चिनिने शनि ग्रह हो। त्यस्तै गरी पानीमाथि तैरन सक्ने ग्रह शनि ग्रह, 7वटा रिङले घेरेको ग्रह, सबैभन्दा कम घनत्व भएको ग्रह, विपरीत दिशामा घुम्ने शनिको उपग्रह फोबे। सौर्यमण्डलको दोस्रो ठुलो ग्रह, सूर्यबाट 1 अर्ब 62 करोड 94 लाख किलोमिटर टाढा रहेको, सूर्यलाई परिक्रमा गर्न 29.46 वर्ष लगाउँछ। आफ्नो अक्षमा घुम्न लाग्ने समय 10 घन्टा 14 मिनट। यो पहेँलो रङको हुन्छ। त्यस्तै गरी यसका उपग्रह 145वटा रहेका छन्। ठुलो टाइटन हो भने सानो उपग्रह भनेको फोबे हो। त्यस्तै गरी अर्को ग्रह छ अरुण ग्रह। सूर्यबाट सातौँ साथै तेस्रो ठुलो ग्रह, असफल तारा भनेर चिनिने, पश्चिममा सूर्य उदय पूर्वमा अस्ताउने ग्रह, काला चट्टानहरूबाट निर्मित ग्रह, बृहस्पतिका हजुरबुबा साथै शनिका पिता भनेर चिनिने ग्रह, सूर्यबाट 2 अर्ब 87 करोड 50 लाख किलोमिटर टाढा रहेको, सूर्यलाई परिक्रमा गर्न 84 वर्ष लगाउँछ। आफ्नो अक्षमा घुम्न लाग्ने समय 17 घन्टा 14 मिनट। यो हरियो रङको हुन्छ। त्यस्तै गरी उपग्रह सङ्ख्या 27वटा रहेका छन्। ठुलो टिटनिया हो, त्यस्तै गरी सानो मिरिन्डा। त्यस्तै गरी अर्को छ वरुण ग्रह, सबैभन्दा चिसो ग्रह, सूर्यबाट दूरीको आधारमा अन्तिममा रहेको ग्रह, गणितीय तरिकाले पत्ता लगाइएको ग्रह वरुण ग्रह। यो इक्जाममा पनि सोधेको क्वेसन हो, गणितीय तरिकाले पत्ता लगाइएको ग्रह कुन हो भनेर। यसको राइट एन्सर वरुण ग्रह हुन्छ। यो गणितीय तरिकाले पत्ता लगाइएको हो। त्यस्तै गरी जल देवता भनेर चिनिने, 16 घन्टाको एक दिन हुने ग्रह, समुद्रका देवता भनेर पनि चिनिन्छ। सूर्यबाट 4 अर्ब 49 करोड 86 लाख किलोमिटर टाढा रहेको, सूर्यलाई परिक्रमा गर्न 164 वर्ष लगाउँछ। आफ्नो अक्षमा घुम्न लाग्ने समय 16 घन्टा। यो आकाशे निलो रङको हुन्छ। त्यस्तै गरी उपग्रह सङ्ख्या 14वटा रहेका छन्। ठुलो ट्रिटोन र सानो नेसो हुन्। र यही थियो साथीहरू ग्रह सम्बन्धी जानकारी र परीक्षामा सोध्न सक्ने महत्त्वपूर्ण प्रश्नोत्तरहरू यहाँहरू समक्ष प्रस्तुत गरे। आजको भिडियो यहाँहरूलाई कस्तो लाग्यो? यदि राम्रो लाग्यो भने यस भिडियोलाई लाइक गरी आफ्ना साथीहरूलाई पनि सेयर गर्नुहोला र यदि हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने यस्तै किसिमका भिडियोहरू हेर्नको लागि यस च्यानललाई सब्सक्राइब पनि गर्नुहोला। अर्को भिडियोमा अर्को विषयवस्तुसहित उपस्थित हुनेछु। धन्यवाद।